नमस्कार हजुरले सबैजनालाई रमा सुनारी युट्युब च्यानलमा फेरि पनि हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि आरामै छु। आज चाहिँ हाम्रो निस्दी गाउँपालिकामा पालिका स्तरीय शैक्षिक सामग्री प्रदर्शन र वडा स्तरीय मिनी बालमेला कार्यक्रम हुँदैछ। कार्यक्रमको भिडियोहरू हजुरलाई सक्दासम्म देखाउने प्रयास गर्दछु। भिडियो हेर्दै गर्नुहोला र हजुरहरूले भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। श्रुति लेखन कार्यक्रम हुँदैछ साथीहरू अहिले चाहिँ।
बुवा कृषक हुनुहुन्छ।
यसरी सबै शैक्षिक सामग्री हेर्नु। सबै हेर्नु न, यो कति राम्रो हो।
मैले यो खाली हो कि ल्याउन पठाउन भनेको राम्रो।
के कति राम्रो लाग्छ। नमस्कार है बडा हजुर। प्रदर्शन।
वडा स्तरीय बालमेला दुवैमा हामी सहभागी
छौँ। पुरानो थरको रहेछ कि होइन त?
यो बनाउनु खोजेको।
के कति राम्रो बनाएको के है यसरी। जा।
ढल्यो।
आउनु म्याडम यता। ल पुरा। पुरा यहाँ वायु ऊर्जा, यता पानी यता। ए सरी, यता यता, सरी सरी। ल घट्ट चढे ल दामी। ए ल चढाइदिनुहोस् सर, यता क्रेन पनि। ल नमस्कार सर। सर हुन्छ सर, हजुरलाई धन्यवाद।
हजुरलाई स्वागत छ म्याडम।
हजुरको स्कुल?
म श्री सूर्यकर्ण प्राथमिक विद्यालय निस्ती 2 सहलकोट जुरे।
ए जुरेको हुनुहुन्छ सर हजुर? हुन्छ सर।
हाम्रो स्कुल यही नै हो।
हजुर मैले यता हेरिसकेँ, एकदम राम्रो बनाउनु भएको रहेछ।
हजुर हजुर, हजुर ठिक छ। हाम्रो आफै शिक्षकहरूकै हातबाट र विद्यार्थीको हातबाट अभिभावकबाट जस्तै बाँसको जराबाट के के बनाउन सकिन्छ, निस्ती गाउँपालिकाको एउटा फ्यानलाई चाहिँ नमुना गरेर यहाँ एउटा फ्यान बनाइएको छ।
हजुर हजुर
त्यस्तै गरी एउटा चराबाट स्वयं गुड लगाउन लागेको र शैक्षिक टिभीदेखि लिएर मूत्र प्रणाली, हाइड्रोलिकहरू, विभिन्न किसिमको विज्ञान प्रविधिका सामानहरू र हामीले एउटा जेब्रा क्रसिङबाट आकाशे पुल लगायतका त्यसका नियम, जेब्रा क्रसिङका नियमहरूको बारेमा पनि समावेश गरेर र निस्ती गाउँपालिकाको लोगोबाट एउटा घडी चल्ने घडी बनाइएको छ, त्यहाँ भित्तामा देख्न सक्नुहुनेछ।
हजुर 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 सर, हजुर हजुर हजुरले एकदम राम्रो बनाउनु भएको रहेछ सर है सर। हस् त धन्यवाद। ल वायु ऊर्जा चाहिँ घुमेकै छ एकदम हेर्नु।
यता सोलर प्यानल हो लिएर आएको यो दुम्सी बाँसको त्यो जराबाट पर्क्युपाइन बनाएको, त्यो फेरि टाइगर जस्तो छ कि खै।
अनि यो नि दुम्सी हो, कति राम्रो बनाएको है। के के बनाउँछ है।
आसन ग्रहणलाई पुनः जोड्ने अनुमति लिँदै म स्थानीय पत्रकार श्री पुनराम सुनारीज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
यसरी छ साथीहरू शैक्षिक सामग्री प्रदर्शन आज हाम्रो निस्दी गाउँपालिकाको।
त्यस्तै गरेर स्थानीय पत्रकार
पालिका स्तरीय यता लक्ष्मी मावि झिरबास विद्यालय रहेछ।
हार्दिक हार्दिक
यता एकदमै राम्रो बनाउनु भएको रहेछ। यस्तो छ।
उपस्थित सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनीहरू
म हजुरलाई देखाउन चाहन्छु पुरा।
र सबै विद्यालयबाट पाल्नुहुने विद्यालयका सर मिस म्याडमहरू सबैलाई।
यता पनि हेर्न सक्नुहुन्छ साथीहरू हजुरले। यता श्री जनक आधारभूत विद्यालय निस्दी 3 झिरबासको है यहाँ पुरा यसरी राख्नु भएको छ एकदमै।
सञ्चालकज्यूलाई।
यता ट्राफिक लाइट, यता क्रेन यस्तै
वडा स्तरीय मिनी बालमेला कार्यक्रमका
यसो जान्छ है नानी। भेट भयो।
यस कार्यक्रमका
यता मादलै यसरी बजाउनुहुन्छ। यता यसरी छ, हजुरले हेर्न सक्नुहुन्छ साथीहरू। म हजुरलाई बिस्तारै देखाउँदैछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है।
रूपमा आसन ग्रहण गरी बस्नुभएका
लाली गुराँस प्राथमिक विद्यालय बाँकामलाङबाट यता सरहरू हुन्छ। यता यसरी
शिक्षकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू,
एकदमै राम्रो बनाउनु भएको रहेछ यता सरहरूले। यस्तो छ है साथीहरू।
र वडा नम्बर
यहाँ घुमाउने घर पनि यहाँ देख्न सक्नुहुन्छ। यता स्थानीय सामग्रीहरू पुरा, यता कोदाली अनि यता यहाँ चाहिँ यो बाँसको जराबाट बनाएको रहेछ साथीहरू। यता मृग अनि यता यस्तै छ। अनि यहाँ कति राम्रो अस्ट्रिच, यो सल्लाहको फुलबाट बनाएको रहेछ है। राख्नु पो जानेन त हौ। यसरी है पुरा यस्तो शैक्षिक सामग्रीहरू एकदम राम्रो। यता पोसाकहरू पनि यता यस्तै कति राम्रो यो काठको जराबाट बनाउनु भएको रहेछ है यता। हेलो बाबु नानीहरू पनि एकदम हेर्दै होइन, म्याडमहरू पनि हेर्दै हुनुहुन्छ।
अतिथि आसन ग्रहणका लागि पुनः जोड्न अतिथि आसन ग्रहणका
दाजु के भन्नाले ए कुतासिया छिने कार्यक्रम कुतासिया ठिकले राम्रोले भाइ। ल ल यता।
अतिथि आसन ग्रहणका लागि हार्दिक हार्दिक अनुरोध गर्दै अब यस पछाडि हामी निस्दी गाउँपालिका वडा नम्बर 4बाट आयोजित यो मिनी बाल मेलाको अब हाम्रो लगातार प्रतियोगिता सुरु हुन्छ।
एकदम चलिरहेछ।
त्यस्तै गरेर दोस्रो नम्बरमा
उतैसम्म छ है साथीहरू। यस्तै यस्तै उता यो माथिल्लो भवनको पछाडि पनि छ, यहाँ तल पनि छ यसरी।
दुई नम्बरमा
तल पनि छ अनि उता पछाडि पनि छ।
परेको छ मौलादेवी आधारभूत विद्यालयको समूह।
यस्तै
मौलादेवी आधारभूत विद्यालयको समूह पनि तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर 3 नम्बरमा परेको छ। अब भने पहिलो पालो परेको छ श्री जनकल्याण आधारभूत विद्यालय निस्दी 4 मित्याउ।
ल म घर।
कम उमेरमा विवाह गर्नु बाल विवाह मानिन्छ। कम उमेरमा विवाह गर्नु बाल विवाह मानिन्छ।
यता पनि
बाल विवाहलाई कानुनले अपराध ठानिन्छ। बाल विवाहलाई कानुनले अपराध ठानिन्छ। हामी साना नानी बाबु पढ्ने हाम्रो काम, ज्ञान दिएर अघि बढ्ने यही हाम्रो काम। हाँस्दै खेल्दै स्कुल जान्छौ साथीसँगै रमाऊ, राम्रो बानी राम्रो ज्ञान दैनिक सिक्दै जाउँ। राम्रो बानी राम्रो ज्ञान दैनिक सिक्दै जाउँ। सानो उमेर खेल्ने बेला सपना देख्ने समय, छिट्टै बिहे गर्नुहुन्न यो हाम्रो हो नियम। आफ्नो जीवन आफै बनाऊ, ठुलो सपना देखाऊ, पढी लेखी अघि बढाऊ, उज्यालो बाटो रोजाऊ।
नमस्ते, आज मिति 2083 वैशाखको 11 गते निस्दी वडा स्तरीय शैक्षिक सामग्री प्रदर्शनी कार्यक्रम रहेको छ हाम्रो विद्यालयमा, हाम्रो यही गौरीशङ्कर माध्यमिक विद्यालयमा। अनि हामीहरू विभिन्न विषयको शैक्षिक सामग्रीहरू बनाएका छौँ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, यो नेपालको नक्सा, यहाँ चाहिँ म्याथको सामग्रीहरू छ। त्यसै गरेर यता हामीले इङ्ग्लिसको सामग्रीहरू लगायत नेपाली विषयको र सबै मिश्रित रूपमा तपाईँहरू देख्न सक्नुहुन्छ। हामीहरूले एकदमै मेहनत लाएर सबैजना मिलेर हाम्रो जति सक्छौँ त्यति हामी विद्यार्थी, शिक्षक सबै मिलेर गराएका छौँ। र हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया पनि दिनुहोला। अब यो हजुरहरू देख्न सक्नुहुन्छ, यो अब एटेन्डेन्स बोर्ड भयो। अनि यिनी अब साना भाइ बहिनीहरूलाई सिकाउनको लागि अल्फाबेट्सहरू छ यहाँ। अनि हाम्रो सामाजिकको लागि परम्परागत ज्ञान, सिप र प्रविधि र यिनी सामग्रीहरू पनि हाम्रै विद्यार्थीहरूले आफ्नै गाउँठाउँबाट आफूहरूले नै बनाएर लिएर आएका हुन्। र विभिन्न मिश्रित रूपमा हामीले यहाँ चाहिँ सामग्रीहरू देख्न सक्नुहुन्छ। कस्तो लाग्छ? हस् त, धन्यवाद, बाई।
यसरी बस्नु भएको छ हाम्रो म्याडमहरू।
जनदेवी निस्ती 4 विद्यालय तयारी अवस्थामा रहिदिनको लागि म 8औं नम्बरमा पालो परेको जीवनज्योति आधारभूत विद्यालयलाई पनि हार्दिक अनुरोध गर्दछु।
हाम्रो गौरीशङ्कर माविको है यो साथीहरू कुरेर बस्नु भएको छ। थुप्रै ठाउँमा छ। हाम्रो निस्दी गाउँपालिकाको
अबको पालो भने श्री जनदेवी आधारभूत विद्यालय निस्ती 4 विद्यालय पाल्पाको।
14 वटा स्कुलको अहिले यहाँ शैक्षिक सामग्री प्रदर्शन भइराखेको छ। पालिका स्तरीय यो शैक्षिक सामग्री प्रदर्शन गरेको। रोहित, कस्तो लाग्यो शैक्षिक सामग्री? राम्रो। बाबु नाम के हो? यता हाम्रो सरहरू गफ गफ गरेर बस्नु भएको छ साथीहरू। यस्तो छ साथीहरू आजको कार्यक्रम, हजुरले देख्न सक्नुहुन्छ, एकदमै रमाइलो छ है।
आज हामी साना छौँ, भोलिका ठुला हामीहरू हौँ। देशको माया काँडामा राखी बोकेर हिँड्ने हामीहरू हौँ। बालविवाह गरेपछि जीवन बर्बाद हुने, बालविवाह गरेपछि जीवन बर्बाद हुने, जीवनभरि पर्छ हामी धारा।
नमस्कार सर, नमस्कार है सरहरू, नमस्कार नमस्कार।
खाजाको लागि लाइनमा बस्दैछ विद्यार्थी भाइ बहिनीहरू। अब खाजा खाने बेला भयो। यसरी छ। हाम्रो विष्णु सर पनि खाजा खानको लागि जान लाग्नु भएको छ। यता विद्यार्थी भाइ बहिनीहरू सबै यसरी बस्नु भएको छ है साथीहरू। नास्ता खाँदै हुनुहुन्छ है साथीहरू, हाम्रो म्याडमहरू। जापाने दिदी? म्याडम। मिठो छ? यता म पनि खाँदैछु यसरी। मिठो छ है।
मलाई चम्चा नपाएर हातले नै डन्का छ है।
हातले
स्कुल पढाएर मात्रै पठाएर मात्रै हुन्न, स्कुलका सरले कसरी पढाउनु भएको छ त्यो ख्याल गर्नु पर्यो। तपाईँको मिजाले घरमा गएर होमवर्क गर्छ गर्दैन, गृह कार्य गर्छ गर्दैन, क्लासको काम गर्छ गर्दैन, तपाईँ हामी अभिभावकले ध्यान दिनुपर्छ। मैले मेरो गफ
विद्यालय गौरी शङ्कर माध्यमिक 10,000मा कर काटी प्रमाणपत्र सहित, प्रमाणपत्रको बेहोरा सही लेखिएको हुँदा प्रमाणपत्र मैले वाचन गरिनँ।
कति राम्रो ठिक है।
रु 10,000 नगद सहित।